नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। अन्तत भर्खरै सेना प्रमुख र राष्ट्रपतिले देशभर गरे यस्तो घोषणा, पुरै राजनीतिमा खैलाबैला। फेरि भर्खरै लेबनानमा नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा हवाई आक्रमण, के कति क्षति भयो यसबारे सब जानकारी। झापामा पत्रकारलाई अभद्र व्यवहार गर्ने व्यक्ति प्रहरीको फन्दामा। रासोपा नेतृत्वको सरकारले एनआरएन मन्त्रालय बनाउनु पर्दछ भन्दै मिडियामा रासोपाको सचिवालय बैठकले गर्यो भर्खरै यस्तो घोषणा। युएईले पक्राउ गर्न थाल्यो इरानी हमलाको तस्बिर र भिडियो खिच्नेहरूलाई। लिङ्देनलाई राप्रपाका दुई नेताको चुनौती। शीर्ष भ्रष्ट हत्या र नेता पक्राउबारे आयो ठुलो खबर। भर्खरै प्रधानमन्त्री सुशीला कार्कीले नाम सार्वजनिक गर्नुभयो। सुरुमा को को नेता पक्राउ पर्दैछन् यसबारे सब जानकारी। रासोपाको बैठकले गर्यो मन्त्रीमण्डल तयारी, कसले कुन कुन मन्त्रालय पाउँदैछन् यसबारे सब जानकारी। 24 भदौको आगजनी, भारत लगेर 3 केजी नमुना जाँच्दा के आयो प्रतिवेदन यसबारे सब जानकारी। र इनिसा हत्या प्रकरणको विरोधमा आज पनि प्रदर्शन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, इनिसा विक हत्या प्रकरणमा दोषीलाई कडा कारबाहीको माग गर्दै युवाहरूले शनिबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। इनिसा विक हत्या प्रकरणको निष्पक्ष छानबिन गर्दै दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै युवाहरूको एक समूहले शनिबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बलात्कारीलाई फाँसी दिने कानुन बनाउन माग गरेका छन्। त्यस्तै महिला तथा दलितमाथिको हिंसा अन्त्य गर, पीडितलाई न्याय दे लगायतका नाराबाजी गरेका थिए। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृतक अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रगत बग्नुका कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट कारबाहीमा परेका दुई नेताको अध्यक्ष राजेन्द्र लिङ्देनमाथि नेताले अध्यक्ष राजेन्द्र लिङ्देनमाथि प्रश्नै प्रश्न गरेका छन्। उपाध्यक्ष दिलविकास राज भण्डारी र केन्द्रीय सदस्य सुरेश आचार्यले विज्ञप्ति जारी गरी आफूमाथि भएको कारबाही र गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोरेको हार लगायतका विषयमा अध्यक्ष लिङ्देनमाथि प्रश्न गरेका हुन्। चुनावमा पार्टीलाई असहयोग गरेको भनेर राज भण्डारी र आचार्यलाई अध्यक्ष लिङ्देनले साधारण सदस्य मात्रै रहने गरी बाँकी जिम्मेवारीबाट हटाएका थिए। दुवैजनालाई अध्यक्ष लिङ्देनले मनोनित गरेका थिए। कारबाहीपछि विज्ञप्ति जारी गरी दुई नेताले कारबाही गर्ने अध्यक्षको निर्णयलाई विधानसम्मत नरहेको दावी गरेका छन्। उनीहरूले स्पष्टीकरणको मौका समेत नदिएको र पार्टीको केन्द्रीय कार्य समिति तथा अनुसन्धान समितिको अधिकार क्षेत्र मिचेर पदमुक्त गर्न राप्रपाको विधानले अध्यक्षलाई अधिकार नदिएको बताएका छन्। विधानको अवज्ञा गर्दै चरम स्वेच्छाचारिता प्रदर्शन गरेर हामीलाई पदमुक्त गर्नुपर्ने अवस्था वा बाध्यता के कारण आइलाग्यो? पार्टी विधानको कुन धारा र व्यवस्थामा टेकेर अध्यक्षबाट हामीलाई पदमुक्त गरिएको हो? यस विषयमा हामी दुई मात्र नभई केन्द्रीय कार्य समिति स्वयं बेखबर रहेकोमा जानकारी सार्वजनिक गर्न हुन अध्यक्षज्यूलाई हामी विनम्र अनुरोध गर्दछौँ। पार्टी अध्यक्षबाटै पार्टीको विधान, केन्द्रीय कार्य समिति तथा अनुशासन समितिको अवमूल्यन भएकोमा दुःख र खेद प्रकट गर्दछौँ, विज्ञप्तिमा उनीहरूले भनेका छन्। त्यस्तै दर्शकवृन्द, पत्रकारलाई अभद्र व्यवहार गर्ने कमल गाउँपालिका 3 का 45 वर्षीय युवराज पाठकलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता खगेन्द्र बहादुर खड्काका अनुसार पाठकले कोशीका मुख्य अर्जुन आचार्यमाथि गत फागुन 14 गते अभद्र व्यवहार गरेका थिए। पाठक शनिबार बिहान शिवशास्त्री नगरपालिका 4बाट पक्राउ परेका हुन्। पाठकलाई जिल्ला प्रहरी कार्यालयमा राखी थप अनुसन्धान गरिएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालयको बैठक आइतबार बस्ने भएको छ। आज बस्ने भनिएको बैठक भोलि बिहान आइतबारका लागि तय गरिएको हो। बैठक बिहान 10 बजे पार्टी कार्यालय वनस्थलीमा बस्ने रासोपा निकट स्रोतले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक उम्मेद्वार सिफारिस लगायत विषयलाई बैठकको कार्यसूचीमा राखिएको छ। साथै वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउन आवश्यक कदमबारे पनि बैठकमा छलफल हुने बताइएको छ। त्यस्तै दर्शकवृन्द, मध्यपूर्वमा जारी तनावबीच लेबननस्थित नेपाली शान्ति सैनिकको बटालियन हेडक्वार्टरमा हवाई हमला भएको छ। शुक्रबार दक्षिण पूर्वी लेबनानको अलजाबेस्थित ब्लू लाइन नजिकै संयुक्त राष्ट्रसङ्घतर्फ खटिएको नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा हमला भएको हो। लेबनानको स्वास्थ्य मन्त्रालयलाई उद्धत गर्दै केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमले नेपाली शान्ति सैनिकको क्याम्पमा गोला खसेको भनेर समाचार प्रकाशन गरेका छन्। घटनामा मानवीय क्षति नभएको पनि बताइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ताले पनि घटनाबारे जानकारी आएको पुष्टि गर्दै थप विवरण चाँडै सार्वजनिक गरिने बताएका छन्। इजरायली सेनाले भने घटनाबारे तत्काल कुनै प्रतिक्रिया दिएको छैन। यसबारेमा हामीले नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतलाई सोधेका छौँ। बस्नेतले घटनाको पुष्टि गर्दै सामान्य भौतिक क्षति बाहेक मानवीय क्षति नभएको बताएका छन्। घटना हिजो बेलुकाको हो। त्यस्तै दर्शकवृन्द, संयुक्त अरब इमिरेट्स युएईमा इरानले गरेको हमला र उक्त हमलालाई त्यहाँको हवाई प्रतिरक्षा प्रणालीले नष्ट पार्दै गरेको तस्बिर तथा भिडियो खिचेर सार्वजनिक गर्नेलाई पक्राउ गर्न थालेको छ। इरानमा अमेरिका र इजरायलले हमला गरेपछि इरानले युएई लगायतका मध्यपूर्वी देशहरूमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्ष्य गरेर ड्रोन र मिसाइल प्रहार गरेको छ। हवाई हमला हुँदा त्यसको फोटो र भिडियो खिचेर सामाजिक सञ्जाल र वेबसाइटमा राख्ने क्रम व्यापक बढेपछि युएईले त्यस्ता व्यक्तिलाई पक्राउ गर्न थालेको हो। बीबीसीका अनुसार हवाई हमला हुँदा युएईको प्रतिरक्षा प्रणालीले निस्तेज पारेको फोटो भिडियो सार्वजनिक गर्ने 10 जनालाई पक्राउ गरी द्रुत सुनुवाई हुने विशेष अदालतमा पेश गरिएको छ। पक्राउ परेकाहरूमाथि आक्रमणलाई निस्तेज पारेको स्वर्ण दृश्य सामग्रीसँगै एआईबाट भिडियो र तस्बिर बनाएर सार्वजनिक गरी त्रास र भरम फैलाएको आरोप लगाइएको छ। त्यसबाहेक अलग्गै कारबाहीमा विभिन्न देशका 45 जनालाई पनि पक्राउ गरिएको बीबीसीले जनाएको छ। उनीहरूमाथि पनि आक्रमणको भिडियो खिचेर भ्रामक सूचना फैलाएको आरोप छ। पक्राउ पर्नेहरू कुन कुन देशका हुन् भनेर खुलाइएको छैन।
गत हप्ता दुबईमा 60 वर्षीय बेलायती नागरिक पक्राउ परेका थिए। उनीमाथि साइबर अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको छ। उनले दुबईमाथि उडिरहेको इरानी मिसाइलको भिडियो खिचेका थिए। डिटेन्ड इन दुबई नामक संस्थाकी प्रमुख राधा स्टिलिङका अनुसार हालसम्म हालैका छेप्त्यार आक्रमणसँग सम्बन्धित भिडियो र सामाजिक सञ्जाल पोस्टका कारण 21 जनामाथि साइबर अपराध अनुसन्धान अन्तर्गत आरोप लगाइएको छ। अमेरिकी टेलिभिजन नेटवर्क सिएनएनका अनुसार युएईमा साइबर अपराध सम्बन्धी कसुरमा कम्तीमा 2 वर्ष जेल सजाय र 2 लाख युएई दिराम जरिमाना हुन सक्नेछ। अमेरिका इजरायल युद्ध सुरु भए यता इरानले युएईमा 1800 भन्दा बढी ड्रोन र मिसाइल प्रहार गरेको छ। तीमध्ये धेरै मिसाइल र ड्रोन युएईको प्रतिरक्षा प्रणालीले नष्ट पारेको छ। युएईमा अहिलेसम्म एक नेपालीसहित 6 जनाको मृत्यु भएको छ भने 141 जना घाइते भएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।